नम्बर 1 मा हेरौँ। In the given parallelogram ABCD, X and Y are any points on CD and AD respectively. Prove that area of triangle AXB is equals to area of triangle BYC. हेरौँ विद्यार्थी भाइ बहिनीहरू, यसमा फिगर पनि दिएको छ। दुईटा प्यारलोग्राम छ। एउटा प्यारलोग्राम विद्यार्थी भाइ बहिनीहरू, कहिलेकाहीँ हामीलाई चाहिँ यो आउट थ्योरम अनसिन थ्योरम सोद्धा फिगर पनि दिएको हुन्छ। कहिलेकाहीँ हामीले फिगर आफैले पनि बनाउनु पर्ने हुन्छ। यो मात्र स्टेटमेन्ट दिएर फिगर हामीले बनाएर प्रुभ गर्नुपर्ने हुनसक्छ। एससी एक्जामिनेसनमा त्यस्ता क्वेसन पनि सोध्न सक्छ। अब हेरौँ विद्यार्थी भाइ बहिनीलाई मैले आफैले फिगर बनाएर कसरी बनाउने त्यो तरिका सिकाउँदैछु। अब यहाँ एउटा प्यारलोग्राम छ ABCD, ABCD parallelogram हो मानौँ यो प्यारलोग्राम। अब क्वेसन अनुसार के भन्यो भने X and Y are any points on CD and AD respectively. यो भन्नुको अर्थ X चाहिँ कुन साइडमा पर्छ? CD साइडमा, अर्थात् X is any point on CD। CD भनेको यहाँ छ, यहाँ कुनै एउटा पोइन्ट राखौँ, एनी पोइन्ट हो, यसलाई मैले X ले डिनोट गरेँ। And Y is any point on AD, AD मा एउटा पोइन्ट राखौँ Y, any point, suppose यो पोइन्ट। अब हामीले के भन्यो भने prove that area of triangle AXB। अब AXB हामीले ट्रायंगल बनाउनु पर्यो। हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, A यहाँ छ, X यहाँ छ, B यहाँ छ, यसलाई जोडौँ किन हामीलाई ट्रायंगल बनाउनु पर्ने छ। र अर्को भनेको ट्रायंगल BYC, BYC यसलाई पनि जोडौँ, BYC, दुईटा ट्रायंगल भयो। अब यो दुईटा ट्रायंगलको एरिया इक्वल हुन्छ भनेर हामीलाई प्रुभ गर्नुपर्ने छ। हेरौँ अब यसलाई प्रुभ गर्दा सबभन्दा पहिला हामीले फिगर ड्र गर्नुपर्छ र ज्योमेट्रीको फिगर जहिले पनि हामीले पेन्सिल स्केल युज गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। यो हामीले पेन अथवा बल पेन युज गरेर फिगर ड्र गर्नु हुँदैन एससी एक्जामिनेसनमा। त्यसो हुनाले अब यसलाई प्रुभ गर्दा पहिला हामीले फिगर ड्र गर्नुपर्छ। मैले यहाँ फिगर ड्र गरिसकेको हुनाले मैले फेरि पनि फिगर ड्र गरिनँ। त्यसपछि हामीले गिभन लेख्नुपर्छ। गिभन लेख्दाखेरि हामीलाई स्टेटमेन्ट अनुसार गिभन लेख्ने। अब यहाँनिर एउटा प्यारलोग्राम दिएको छ ABCD, त्यसका हामीले के लेख्छौँ भने ABCD is a parallelogram in which, यही स्टेटमेन्टमा लेख्ने, यहीँनिर यसैलाई लेखे पनि हुन्छ, X and Y are any points on CD and AD respectively भनेर लेख्ने। त्यसपछि हामीलाई प्रुभ गर भनेको छ विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ हामीले टु प्रुभ भनेर लेख्छौँ। अब हामीलाई प्रुभ गर्नुपर्ने area of triangle AXB is equals to area of triangle BYC। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, अब हामीलाई प्रुभ गर्नु पर्यो।
पहिला हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, AXB हामीले जुन ट्रायङ्गल बनाएका छौँ यो AXB, यसको बेस AB र प्यारलोग्राम ABCD को बेस पनि AB र ट्रायङ्गल APX र प्यारलोग्राम ABCD between same प्यारलाइनको बिचमा बनेको छ। अर्थात् हामीले के पढेको छौँ भने ट्रायङ्गल र प्यारलोग्राम सेम बेस र बिटविन सेम प्यारलाइनको बिचमा बनेको छ भने ट्रायङ्गलको एरिया प्यारलोग्रामको हाफ हुन्छ। अब यहाँ हामीले प्रुफ भन्ने लेखौँ। हेरौँ विद्यार्थी भाइ बहिनीहरू, प्रुफ भन्ने लेख्ने, एकापट्टि हामीले स्टेटमेन्ट लेख्छौँ, अर्कोपट्टि हामीले रिजन भन्ने लेख्छौँ। स्टेटमेन्ट्स, अर्कोपट्टि हामीले रिजन्स भन्ने लेख्छौँ, जसलाई हामी तथ्य र कारणहरू भन्छौँ। नम्बर 1 मा हेरौँ, अब हामीलाई के प्रुभ गर्नुपर्ने छ त्यहाँबाट स्टार्ट गरौँ। सुरुमा हामीलाई एरिया अफ ट्रायङ्गल AXB को एरिया निकाल्नुपर्ने छ। यहाँ हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, area of triangle AXB is equals to AXB र प्यारलोग्राम ABCD एउटै बेस र बिटविन सेम प्यारलाइनमा भएको ट्रायङ्गलको एरिया प्यारलोग्रामको के हुन्छ, हाफ हुन्छ भन्ने कुरो हामीले योभन्दा अगाडि नै पढिसकेका छौँ। हामीले त्यही रिलेसन एप्लाई गर्नुपर्छ। त्यसो हुनाले हामी के लेख्न पाउँछौँ, area of triangle AXB is equal to half of area of parallelogram ABCD लेख्न पाउँछौँ। यहाँनिर half of area of parallelogram, area of parallelogram ABCD लेख्न पाउँछौँ। अब यसको रिजन लेख्ने, the relation between triangle and parallelogram भन्ने लेख्ने। हामीले स्टेटमेन्ट र रिजन सिधा सिधा लेख्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। अब नम्बर 2 मा हेरौँ। अब अर्को ट्रायङ्गल छ BYC, जसको बेस हामीले BC लिँदैछौँ। BYC जसको बेस हामीले BC लियौँ। प्यारलोग्राम ABCD को पनि बेस हामीले BC लियौँ र BYC र प्यारलोग्राम ABCD एउटै बेस र बिटविन सेम प्यारल लाइन, किनभने BC र AD parallel line हो बनेको हुनाले यो BYC ट्रायङ्गलको एरिया पनि हाफ अफ प्यारलोग्राम हुन्छ। त्यो कुरो यहाँ लेखौँ। Area of triangle BYC is equals to half of area of parallelogram ABCD। यसको रिजन सेम लेखौँ विद्यार्थी भाइ बहिनीहरू। मैले यहाँ यस्तो सिम्बल दिएँ, तर हामीले चाहिँ the relation between triangle and parallelogram भन्ने लेखौँ। नम्बर 3 मा अब स्टेटमेन्ट 1 र 2 लाई कम्पेयर गरौँ त विद्यार्थी भाइ बहिनीहरू। यहाँ पनि half of area of parallelogram ABCD छ, यहाँ पनि half of area of parallelogram ABCD छ। त्यो भएर यो दुवै क्यान्सल हुन्छ। अब दुवै क्यान्सल भयो भने के बाँकी हुन्छ, area of triangle AXB is equals to, अनि यहाँ कति बाँकी हुन्छ, एरिया अफ ट्रायङ्गल BYC। यसको reason from statement 1 and 2 भन्ने, र हामीलाई फाइनली यही प्रुभ गर्नुपर्ने छ, area of triangle AXB is equals to area of triangle BYC। यसरी हामीले प्रुभ गर्छौँ र यसलाई हामीले क्लोज गरेर लास्टमा प्रुभ भन्ने लेख्छौँ। यसरी यो क्वेसन धेरै पटक एसईईमा सोधिसकेको क्वेसन हो विद्यार्थी भाइ बहिनीहरू। यसरी हामीले यसलाई ट्रायङ्गल र प्यारलोग्रामको रिलेसनबाट सजिलै प्रुभ गर्न सक्छौँ, जुन विद्यार्थी भाइ बहिनीले यहाँ हेर्नुभयो। अब हामी नेक्स्ट थ्योरमतिर लाग्छौँ। हेरौँ विद्यार्थी भाइ बहिनीहरू।